सिनेरिया सबैभन्दा बेसी फुल फुल्ने सिजन प्लान्ट चाहिँ यो पनि एउटा हो। यसमा चाहिँ एकदमै बेसी फुल फुल्छ। फुल फुल्दाखेरि चाहिँ गमला पनि देख्दैन, फुलले ढाकिएर साथै पातहरू पनि देखिँदैन, त्यति बिना फुल फुल्छ यसमा। फुल फुल्नु थालेपछि चाहिँ यसलाई चाहिँ हामीले छायामा राखिदिन्छौँ। सिधै घाम पर्ने ठाउँमा चाहिँ राख्नु हुँदैन। सिधै घाम पर्ने ठाउँमा राख्यो भने चाहिँ यसको फुलहरू छिट्टो फेड हुन्छ र छिट्टो फुलिसक्छ। र तपाईँहरूले यसलाई छायामा राख्नुभयो भने चाहिँ यसको फुलहरू चाहिँ 1.5 महिनादेखिको 2.5 महिना 3 महिनासम्म पनि फुलिरहन्छ। जबसम्म कोपिला लाग्दैन त्यति बेलासम्म यसमा चाहिँ पिनाको पानी चाहिँ हप्तामा एकचोटि दिएको राम्रो। यसमा फुल चाहिँ एकचोटि मात्रै फुल्छ, डेड हेडिङ गरिरहनु परेन। जति फुल फुल्छ फुल्नु दिनु। त्यसपछि चाहिँ यसको बोटहरू सुक्छ। बोटहरू सुकेपछि चाहिँ अब सुकेको फुलहरू चाहिँ कलेक्ट गरेर राख्नुपर्छ। नेक्स्ट इयर फेरि त्यही फुलहरू छर्नुपर्छ, त्यहीबाट चाहिँ नयाँ बिरुवाहरू तयार हुन्छ। धेरै रङहरूमा पाइन्छ, साथै दुईटा मिसिएको कलरहरूमा पनि देखा पर्छ यो। यसलाई चाहिँ पानी चाहिँ बेसी कम्ती हुनु भएन, ओभर वाटरिङ पनि गर्नु हुँदैन, अन्डर वाटरिङ पनि गर्नु हुँदैन। पानी कम्ती भयो भने सुक्नु थाल्छ, बेसी भयो भने कोही बेला यसमा फङ्गस लाग्छ। त्यसै कारण माटो चेक गर्नुहोस्, माटो सुकेको जस्तो छ भने चाहिँ पानी दिएको राम्रो। पानी दिँदाखेरि चाहिँ फुलहरूमा नदिनुहोस्, फुल फुलिरहेको छ भने चाहिँ यसको माटोमा पानी दिएको राम्रो। किरा फटेङ्ग्राको आक्रमण त्यति देख्दैन, कोपिला लाग्दै गर्दा एक दुईचोटि फन्जिसाइड दिएको चाहिँ एकदमै राम्रो हो।